नमस्कार साथीहरू, शिक्षक सेवा आयोगले लिने परीक्षाहरूको तयारीलाई सहयोग पुर्याउने उद्देश्यसहित केही महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू लिएर आएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। प्रश्न 1 मा रहेको छ, विद्यार्थी एक पुस्तक हो जसका पाना पाना पढ्नुपर्छ। यो भनाइ कसको? प्लेटो, रुसो, अरस्तु र चाणक्य। यसको सही जवाफ रहेको छ रुसो। त्यस्तै गरी प्रश्न 2, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुन कुरालाई महत्त्व दिन्छ? व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ। अप्सनहरू रहेका छन् सिकारु र उसको संज्ञान, सिकारुको कार्य र रुचि, सिकारुको सम्मलन र प्रतिक्रियाको व्यवस्थापन, शिक्षकको प्रस्तुति र सिकारु सक्रियता। सही जवाफ रहेको छ सिकारुको सम्मलन र प्रतिक्रियाको व्यवस्थापन। त्यस्तै गरी प्रश्न 3, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुपर्नाको प्रमुख कारण कुन हो? विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, कम मूल्यमा उपलब्ध हुने, सिकाइ व्यावहारिक हुने र माथिका सबै। यसको सही जवाफ रहेको छ माथिका सबै। त्यस्तै गरी प्रश्न 4, तल दिइएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? विद्यार्थीको उपलब्धि स्तर, पाठ्यपुस्तकको स्तर, शिक्षकको कार्य सम्पादन स्तर र पठन पाठनमा उपयोग गरिएको समय। यसको सही जवाफ रहेको छ पाठ्यपुस्तकको स्तर। त्यस्तै गरी प्रश्न 5, एकपटक लिइएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिइएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने त्यस्तो मूल्याङ्कनमा प्रयोग गरिएको साधन के भएको मानिन्छ? एकपटक लिइएको परीक्षामा प्राप्त गरेको अङ्क र केही दिनपछि लिइएको परीक्षामा प्राप्त गरेको अङ्क समान छ भने मूल्याङ्कनमा प्रयोग गरिएको साधन के भएको मानिन्छ? वस्तुनिष्ठ, विश्वसनीय, व्यापक, वैध। र यसको सही जवाफ रहेको छ विश्वसनीय। प्रश्न 6, उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? उत्तर बाल्य अवस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ? विद्यालयको नियम, निर्देशन र नियन्त्रण, अभिभावक बाबुआमाको व्यवहार, समाजको मूल्य मान्यता र संस्कृति, र आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार। यसको सही जवाफ रहेको छ आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार। प्रश्न 7 जोडा मिलाउनेसँग सम्बन्धित छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षण। यसको सही जवाफ रहेको छ अप्सन सी 1 आ, 2 इ र 3 अ। माथि हेर्नुहोला। प्रश्न 8 मा रहेको छ, क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा सूत्र सिकाउने शिक्षण विधिलाई के भनिन्छ? क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा सूत्र सिकाउने शिक्षण विधिलाई के भनिन्छ? प्रयोगात्मक विधि, आगमन विधि, निगमन विधि र अन्वेषण विधि। यसको सही जवाफ रहेको छ अप्सन बी आगमन विधि। प्रश्न 9, मोटरसाइकल चलाउने ज्ञान र सिप भएको व्यक्तिलाई गाडी चलाउन सिक्न सजिलो हुन्छ। मोटरसाइकल चलाउने ज्ञान र सिप भएको व्यक्तिलाई गाडी चलाउन सिक्न सजिलो हुन्छ। यस्तो सिकाइको स्थानान्तरणलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, समतलीय स्थानान्तरण र लम्बीय स्थानान्तरण। यसको सही जवाफ रहेको छ सकारात्मक स्थानान्तरण। प्रश्न 10, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? शिक्षक निर्देशिकासँग सम्बन्धित प्रश्न। शिक्षण सिकाइको समय, शिक्षण सिकाइको समग्र योजना हो, शिक्षण सिकाइको कार्य योजना हो, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। र यसको सही जवाफ रहेको छ शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। प्रश्न 11, सम्बन्धन सिकाइ सिद्धान्तसँग सम्बन्धित। सम्बन्धन सिकाइ सिद्धान्तमा गरिएको आलोचना कुन हो? जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, जनावर र मानिसबीच सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त, मानिसको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिद्धान्त। यसको सही जवाफ रहेको छ अप्सन सी, मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको सिद्धान्त। त्यस्तै गरी प्रश्न 12 मा रहेको छ, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? पूर्व प्राथमिक शिक्षा, प्रारम्भिक बाल शिक्षा र सही जवाफ रहेको छ प्रारम्भिक बाल शिक्षा। प्रश्न 13 मा रहेको छ, जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न। प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा, प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन, झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात, कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात। र यो मितिसँग सम्बन्धित प्रश्न रहेको छ। अप्सनहरू रहेका छन्। यसको सही जवाफ रहेको छ डी, 1 को आ, 2 ई, 3 अ र 4 ई। प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा विक्रम सम्वत 2031 सालमा, प्राथमिक तहको लागि पाठ्यक्रम प्रकाशन विक्रम सम्वत 2016 सालमा, झापा जिल्लामा निशुल्क प्राथमिक शिक्षाको सुरुवात विक्रम सम्वत 2020 सालमा र कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरणको सुरुवात विक्रम सम्वत 2044 सालमा। एकपटक हेर्नुहोला यसलाई। प्रश्न 14 मा रहेको छ, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलको मध्ये कुन पर्दैन? शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? शिक्षकको स्थायी नियुक्ति तथा बढुवा सिफारिस गर्ने, अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने, माथिका सबै। र यसको सही जवाफ रहेको छ शिक्षकको सेवा शर्त र सुविधाहरू निर्धारण गर्ने। यो काम शिक्षक सेवा आयोगले गर्दैन। र आजको लागि प्रश्नहरू यति नै रहेका छन् र अन्य महत्त्वपूर्ण जानकारीहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।